छन् त्यहाँ। स्वाधिष्ठान चक्र आयो, जो सृष्टि गर्ने, छोराछोरी जन्माउने, जो इन्द्रियबाट। त्यहाँ ब्रह्माजी हुनुहुन्छ, सृष्टि गर्ने, उत्पादन, सृष्टि उत्पादन गर्ने चाहिँ त्यो चाहिँ नि त्यहाँ ब्रह्माजी रहेका हुन्छन्। त्यहाँदेखि माथि हुन्छ मणिपुर चक्र हुन्छ, त्यहाँ भगवान् विष्णु रहन्छन्। त्यहाँदेखि माथि अनाहत चक्र हुन्छ, त्यहाँ शङ्कर रहन्छ। त्यहाँदेखि विशुद्ध चक्र हुन्छ, विश्व चक्रमा जीवात्मा रहेको हुन्छ। यो आज्ञा चक्र हो, आज्ञा चक्रमा गुरु हुन्छ। माथि चाहिँ नि ब्रह्मानन्द भयो, त्यहाँ सहस्राक्षर छ, सहस्राक्षरभित्र ओमकार भन्ने बिन्दु छ, ओमकारमा अक्षर छ। त्यहीँबाट चाहिँ नि प्रकृति गुण अनुसार शब्द प्रवाह हुने हो। यसरी जान्न पर्यो बाबु राजा हो, यसरी जान्नु पर्यो, सामान्य कुरा जान्नु पर्यो, सामान्य कुरा भन्ने नि
कस्तो कण्ठै छ हेर्नु, कण्ठै छ नि सर र फेरि यस्ता कुरा गीताका कुराहरू अनि यो वेदान्तका कुराहरू सर के कण्ठस्थ अनि बुझाउने शैली प्रष्ट बुझ्यो नि।
वर्तमान जहिलेसुकै हुन्छ, भोलिको वर्तमानमा आज भएको कुरा बिर्सने।
यहाँ बाबुहरूलाई पारसमणिको यसो कुरा, पारसमणिको बारेमा बुझाइदिनु बाबुहरूलाई, पारसमणिको बारेमा।
पारसमणि अरे यो सत्सङ्गको चाहिँ मूल विशेषता हो पारसमणि। पारसमणि एकापट्टि हुन्छ भने अर्को सन्तमणि शिरोमणि हुन्छ बिचमा। जहाँ सन्त शिरोमणि हुन्छन् त्यो ठाउँमा कलियुगले प्रवेश गरे, कलियुग ढिम्कन सक्दैन कलियुग। जुन ठाउँमा चराचुरुङ्गीहरूले पनि राम नाम भन्छन्, तोता मैना पनि राम नाम भन्छ, बाघ भालु गाई मृग भैँसी साह्रै एउटै ठाउँमा छन्, कसै हिंसा गर्नु हुँदैन, अभय छन् सम्पूर्ण सत्सङ्ग मञ्च जहाँ योगेश्वर रहेका हुन्छन्। जुन अहम ब्रह्मास्मि अवस्थामा पुगेको छ, म ब्रह्म हुँ, म शरीर होइन, म संसार होइन, म त ब्रह्म हुँ, अहम ब्रह्मास्मि, I am आत्मा ब्रह्म। त्यो बोध भयो भने मान्छे के हो भने स्वयं ब्रह्म भयो, ईश्वरमा लीन। त्यो बल्ल सत्सङ्ग मञ्च, त्यस्ता योगेश्वर रहने ठाउँ नै सब सत्सङ्ग मञ्च। आजको सत्सङ्ग मञ्च भने भाग्य चाहिँदैन, भाग्योदयेन बहुजन्म समर्थितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु कृत मोह मदान्धकार नाशम विदाहितो द्वैते विवेक हुन्छ। भाग्यबाट मात्रै सब सत्सङ्ग मिल्छ भनेर भन्छन्। आजको सत्सङ्गमा भाग्य हुनु पर्दैन, अभाग्य भए पनि सुलभ छ। सत्सङ्ग मञ्चमा आएको जब सत्सङ्गको लागु भयो भने त्यो आँटिँदैन, रमिलो त्यो आँटिँदैन, घरले तानेको हुन्न। लो बिटो मेरो कराई बिक्री गऱ्यो, लो आरती गरेर आरती भन्दैन, मस्त हुन्छ त्यो, प्रगाढ चित्त हुन्छ त्यो। प्रशान्त मन संयम योगिन सुखमुत्तम। योगाभ्यास जब भयो भनेदेखि प्रशान्त प्रशान्त चित्त हुन्छ, अनि विषय वासनालाई बिर्सिन्छ, तिमी मस्त भएको हुन्छ, तीमा रमाएको हुन्छ, तीमा डुलेको हुन्छ, आत्मा रमाएको हुन्छ। त्यो हो सत्सङ्गको महिमा। गगन चढही रज पवन प्रसङ्गा कि चैमी लहिनी च जलसङ्गा साधु असाधु शरण सुख सारी सिमिरे विराम देही गनिगारी। तुलसी रामायण रामचरितमानस।
केही छ बाबुहरू प्रश्न सोधा बाबालाई?
गगन चढाई रज पवन प्रसङ्ग ओझो गरे यात्रीको त हजारौँ पटक लात्तीको चोट खाएको धुलो जब वायुको सत्सङ्ग पायो भने त्यो भइ छोडेर आकाशमा जान्छ, मट्टी आकाशमा जान्छ। त्यो कहाँ गएर प्रवेश गर्छ? सबैको वस्त्र अलङ्कारमा, आँखामा, अरे लाठीको चोट लिएको हुन्छ। वायुको सत्सङ्ग, वायु सत्सङ्गको लाभ भनेको कि चाहिँ मिलही नीच जलसङ्ग। कचडा मैलाहरू चाहिँ बगाएर लगेको जुन चाहिँ फोहोर मैला बगाउँदै बगाउँदै कहाँ लान्छ? गङ्गाजीमा लान्छ, सबै गङ्गाजी। फोहोर र मैलाको त्यहाँ कुनै संज्ञा आउँछ, त्यहाँ कुनै के के नाम आउँछ नि, सबै गङ्गाजी।
साधु असाधु सदन सुख सारी सुमेरी राम देई गरी गरी गयो। साधुको घरमा बाँडिएको टोटा मैना राम नाम भन्छ भने धोबीको घरमा त्यही टोटा मैना गाली गर्न सकिन्छ। सत्सङ्ग कुसङ्गको महिमा। अब पारसमणि र शिरोमणि, सन्त शिरोमणि पारसमणिको व्याख्या। पारसमणिले दिनमा फलाममा छुवाएदेखि चाहिँ स्वर्ण बन्ने हो। पारसमणिलाई दिनमा 10 भारसम्म सुनको उत्पत्ति गर्छ पारसमणि। सन्तमणि शिवहरूले के गर्छन्? आफू जस्तो छ उस्तै बनाएर छोड्छ आफ्नो शिष्यलाई। उनको आफ्नो भक्त जो छ, शरणागति भक्त जो छ, त्यसलाई आफू जस्तै बनाएर छोड्छ। जुन जीवन बनाएपछि बनेको जीवन कहाँ हुन्छ भने त्यो चाहिँ स्वर्ग पनि हुन्न, जन्म मृत्यु जन्म मृत्यु हुन्न, त्यो चाहिँ जान्छ कैवल्य मुक्तिधाममा जान्छ। सन्त शिरोमणिले सन्त शिरोमणि उत्पत्ति गर्न सक्छ भने पारसमणिले पारसमणि बनाउन सक्दैन। फलामलाई सुन बनाउँछ, पारसमणि पारसमणि बनाउन सक्दैन। पारसौ सन्तमे बहुत अन्तर जान, पारस रौहा सोना गरे सन्त गरे आफ्नो समान अरे। दसवटा इन्द्रिय भयो नि, यी सबै इन्द्रिय भन्ने, यो इन्द्रिय हो, यो इन्द्रिय हो।
कति प्रकारका छन्?
कति कति प्रकारका छन्?
इन्द्रिय 13 प्रकार
के के हुन्?
के के हुन्? अब कर्मेन्द्रिय, कर्म गर्ने हात हो, हिँड्ने खुट्टा दुई भयो होइन, दिशा गर्ने 3 भयो, गुदद्वार, सृष्टि गर्ने सन्तान जन्माउने पिसाब गर्ने पिसाबको द्वार भयो, 4 इन्द्रिय भयो।
2, 3,
वाणी, यो कर्मेन्द्रिय भन्ने नि पाँचवटा। ज्ञानेन्द्रिय
आँखा।
यो देखेर जान्ने, सुँघेर जान्ने, चाखेर जान्ने, तिनवटा यहीँ तिनटै भयो। सुनेर जान्ने यहाँ भयो, चारवटा भयो यहाँ हो। फेरि यो चर्मको छाला सुतेर तातो चिसो छुट्याउनु, पाँचवटा ज्ञान इन्द्रिय भयो। अब तिनवटा इन्द्रिय के हुन् भनेर चारवटा पनि भन्छन्। तिनवटा इन्द्रिय के हुन् भनेदेखि हुन् मन, बुद्धि, चित्त, अहङ्कार। चारवटा भने पनि बुद्धि र चित्त भनेको एउटै वस्तु हो होइन र? चित्त र बुद्धि एउटै वस्तु, एउटै अर्थमा लिन्छ होला।
चित्तलाई अलि अर्को व्याख्या गरेको छ। चित्तलाई अलि फरक तरिकाले व्याख्या गरेको छ।
चित्त मनलाई एउटै उसमा लिएको छ, तर 23 तत्त्व भनेको छ गीतामा, जम्मा 23 तत्त्व भयो।
साङ्ख्य दर्शनले 25 तत्त्व भन्छ के अरे?
हजुर,
साङ्ख्य दर्शनले 25 तत्त्व भन्छ के अरे? कपिल भगवानले।
त्यो मन र उसलाई चाहिँ त्यो एउटै अर्थमा लिएको छ। चित्त र मनलाई एउटै अर्थ राखेको छ। त्यो एउटै कोटिको हो यो।
हो,
हजुरबा, मुक्ति हुन के गर्ने?
के भनेको?
मुक्ति हुन के गर्ने?
मुक्ति हुन के गर्ने?
अँ।
कति जटिल प्रश्न राखेको छ
अति खुसी भयो।
ल लिएर आयो।
ल बोलाउनु, जिज्ञासा गर्नुपर्छ।
यहाँ उसलाई हामीलाई सञ्चालन के हो? आत्मा हो। यो के हो? ईश्वर हो। मैले उहाँ आउँदै पुगेँ, मलाई चाहिँ त्यो ईश्वरले मलाई उहाँ आउँदै पुर्यायो ल्यायो, म यो छोटो र चलाएको भने नि मैले त्यो गर्ने को भन्ने चाहिँ ब्रह्म हो, ईश्वर हो। त्यो ईश्वरको चाहिँ भाव म शरीर होइन, यो शरीर भनौँ भन्नु पनि शरीर त नासिन्छ। फलानु मरु आज, फलानुले छोडो अरे भन्छन् नि, छोडो भने परानले छोडो, अनि त्यहाँबाट उसले छोडे के अरे सम्पत्ति छोडो, शरीर छोडो, परिवार छोडो, माया ममता छोडो, सम्पत्तिको मोह वासना सबै छोडो, त्यहाँ छाडो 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 फलानुले भनेर उठान्छ नि, त्यो छाड्ने कुरा भयो। त्यो शरीर हो। भित्र चाहिँ यो आत्मा हुन्छ, यो अमर छ, कहिल्यै मर्दैन। यो जतिसुकै तन्दारी छ, न बुढो हुन्छ, न केटाकेटी हुन्छ, न कहिले पाएको हुन्छ, न यसको आयुको निश्चित छ, कुनै पनि छैन। यो ब्रह्म हो। यहाँ यो जो बोलेको छु नि, जो देखिन्छ नि, यो सबै ब्रह्म तत्त्व हो। यो तत्त्व निस्केर कहाँ जान्छ? उसमा तेज तत्त्वमा जान्छ सबै। पृथ्वी तत्त्वमा जान्छ, शरीर पृथ्वी त पृथ्वी तत्त्व, वायु तत्त्व वायुमा जान्छ, तेज तत्त्व तेजमा जान्छ। यी आफ्ना तत्त्व जुन जुन तत्त्वबाट शरीर सञ्चालन भएको छ त्यो तत्त्व जब आफू सकिने बेला भयो भनेदेखि त्यहाँबाट यो निस्केर चाहिँ बाहिर जाने हो। यो कुन हो? चैतन्य। यो चैतन्यसँग जुन चिन्तन छ, जस्तो कर्म छ त्यो उच्च ठाउँमा जान्छ। जो चाहिँ मोह र वासनामा चाहिँ छ, त्यो चाहिँ यो मेरो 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 भन्छ भनेर भन्छ, शरीर मेरो भन्छ, घर मेरो भन्छ, सम्पत्ति मेरो भन्छ, दरबार मेरो भन्छ, ढुकुटीको पैसा मेरो भन्छ, मेरो परिवार भन्छ, मेरा सन्तान भन्छ। त्यो कुनै सम्बन्ध त्योसित छैन, त्यो चाहिँ मुक्ति हुँदैन। मुक्ति भनेको हो भने गएपछि फर्केर आउनु पर्ने, फेरि जन्म लिनु नपर्ने, त्यसो भने अब मुक्ति हो।
गएपछि जन्म लिनु नपर्ने।